जयमसीह। आज 31 मे 2025 तदनुसार 17 जेठ 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नष्ट नभएको। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 4:8-12 पाठ गर्नेछौँ, जहाँ लेखकले दोस्रो कोरिन्थी 4:8 र 9लाई जोड दिनुभएको छ। 8, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ। 9, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकी हिँड्छौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ, यस हेतुले कि येशूको जीवन हाम्रो मरणशील शरीरमा प्रकटित होस्। यसरी मृत्युले हामीमा काम गर्दछ तर जीवनले तिमीहरूमा। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। वायोमिङ अमेरिका स्थित ग्रान्ड टिटन राष्ट्रिय निकुञ्ज भ्रमण गर्ने क्रममा मेरी श्रीमती र म एक पेन्टेड लेडी पुतलीको तस्बिर खिच्ने दृढ निश्चय गरेका थियौँ। हामीले त्यहाँ एउटा पुतलीलाई फेला पार्यौँ र केही समय त्यसलाई पछ्यायौँ, तर पछि मात्र थाहा भयो कि यसको एउटा पखेटा क्षतिग्रस्त भइसकेको रहेछ। पुतलीहरूमा पखेटा क्षतिग्रस्त हुनु सामान्य कुरा हो, किनभने तिनीहरू चराहरू र अन्य वन्य जन्तुको शिकार बन्ने गर्छन्। यदि कुनै पुतली भाग्यशाली भएमा आक्रमणबाट जोगिएर ज्यान जोगाउन सफल हुन सक्छ। यद्यपि त्यस क्रममा त्यसको एउटा वा दुवै पखेटाको केही भाग गुम्न सक्छ। पावलको शब्दमा भन्नुपर्दा यो गहिरो घाइते वा आघातमा परे तापनि नष्ट भएको हुँदैन। प्रेरित पावलले सुसमाचार प्रचार गर्न र नयाँ मण्डलीहरू स्थापना गर्दै गर्दा यात्रामा भोगेका कठिनाइहरूको बारेमा वर्णन गर्नुहुन्छ। कैद, कोर्डा हानाई, ढुङ्गाले हानेर मार्ने प्रयास, जहाज दुर्घटना, खतरनाक बाढी, डाकुहरूको डर, भोक र तिर्खा अनि अन्य धेरै पीडाहरू, जुन कुरा दोस्रो कोरिन्थी 11:23-28 उल्लेख गरिएको छ। यी सबैमा पावल घाइते भएका थिए, तर उनी नष्ट भएका थिएनन्। यदि हामी लामो समय बाँच्यौँ भने हामीमध्ये धेरैले गम्भीर चोट, रोग, दुर्घटना, सम्पत्तिको क्षति, प्रियजनको मृत्यु, हिंसा र अन्य कठिनाइहरूको सामना गर्नु पर्ने हुन सक्छ। तर त्यो क्षतिग्रस्त पुतली जस्तै अझै पनि फाँटभरिका फुलहरूको आनन्द उठाइरहेको थियो अनि पावलको साक्षीले हामीलाई चोटहरू र कष्टको बावजुद पनि जीवनका अवसरहरू हेर्न प्रेरित गर्छ। हामी चोट लागेका हुन सक्छौँ, तर परमेश्वरको अनुग्रहले हामी नष्ट हुँदैनौँ। आमेन। आजको विचार, मलाई चोट लाग्न सक्छ तर म परमेश्वरको अनुग्रहद्वारा नष्ट भएको छैन। प्रार्थना। अनुग्रही परमेश्वर, हामीलाई विगतका चोटहरूलाई छोड्न सक्षम बनाउनुहोस् ताकि वर्तमानमा हामी जीवनको आनन्द लिन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक रेन्डी के ह्यामर, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय विगतका चोटहरूबाट छुटकारा पाउनको निम्ति।